नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र आज हामी कान्छी मुभी प्रेस मिटमा छौँ र हामीसँग हुनुहुन्छ एकदम के भन्ने पोख्त एक्टर हुनुहुन्छ दयाहाङ दाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
ए अहिले कान्छीको प्रेस मिटमा छौँ अनि बिचमा ग्याप हो दाईको, अहिले अलि पहिला जति आइरहेको थियो नि मुभीहरू अहिले कम भएन हो?
फिल्म अलिकति अब कम त होइन होला, अलिकति ब्रेक गरेर काम गरिराखेकै हो। मैले जति काम गर्ने मेरो टार्गेट छ त्यति अनुसारै मैले काम गरिरहेको छु। कोही कोही बेला चाहिँ प्रदर्शनहरू चाहिँ सँगसँगै हुनाले त्यति बेला चाहिँ बढी हो कि जस्तो।
हजुर, दाईलाई बिचमा आरोप पनि आएको थियो, दयाहाङले पाएको जति मुभी गरे भनेर आरोप आएको थियो, त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ?
आएको जति फिल्म गरेको भए त मैले दिनमै मेरो हप्तामा 4-5वटा फिल्म रिलिज हुन्थ्यो होला र मैले दिनमा 5वटा जस्तो सुटिङ भ्याउनु पर्थ्यो होला। त्यो त होइन, आएको जति त आएकोलाई, टिम मिलेकोलाई, मन पराएकोलाई अथवा अलिकति सहज हुने ठाउँमा मैले काम चाहिँ गरेको छु।
दया दाई त एकदम एक्जाम्पल नै हुनुहुन्छ होइन। अब कसैले एक्टिङ गर्न कसैलाई सिकाउनु पऱ्यो भने दया दाईले जस्तो गर्न भनेर भन्छन् होइन, यसको राज के हो दाई?
मलाई पनि थाहा छैन, किनभने एक्टिङ मैले एउटा जो बेला मैले सिकेँ, जो जाने, म आफू इमान्दार भएर काम गरेको रहेछु, सिकेको रहेछु, त्यसैको प्रतिफल हो कि अरू त थाहा छैन मलाई।
धेरै पहिलादेखि नाटक पनि गरिराख्नु भएको होइन, नाटक गर्दाको एक्सपिरियन्स र मुभी गर्दाको एक्सपिरियन्स कतिको फरक छ?
त्यसको तौर तरिकाहरू फरक भइसकेपछि त परे पनि पक्कै पनि फरक हुन्छ होइन। त्यसको नाटकको प्रोसेस, सिनेमाको प्रोसेस हुन्छ, मिडियम फरक हो, दर्शकमा कसरी पुगिन्छ भन्ने फरक छ, धेरै कुराहरू फरक हुन्छ।
हजुर, कान्छीमा जहिले एउटै क्यारेक्टर भयो, दयाहाङ राईको एउटै क्यारेक्टर छ भनेर पनि भनिरहेको हुन्छन् होइन, दाइलाई थाहा छ होला। कान्छीमा कस्तो क्यारेक्टर फरक छ?
अब यस्तो हुन्छ, फरक केलाई भन्ने भन्ने कुरा हुन्छ होइन। प्रोसेस फरक तरिकाले काम गरिन्छ। मैले काम गरेको हरेक ठाउँमा मैले मेरो काम गर्ने मेरो तरिका अथवा मेरो प्रोसेस आफ्नो छ। त्यस कारणले मैले मभित्र पनि म आफैमा पनि मेरो लिमिटेसनहरू होला। र पहिलो कुरा त मसँग आउने स्क्रिप्ट अथवा मलाई आउने क्यारेक्टरहरूलाई नै म मध्यनजर गरेर काम गरिराखेको हुन्छु होइन। अनि त्यो एउटै जस्तो देखिनु स्वाभाविक कुरा पनि हुनसक्छ पनि। अनि मुभीको जनरा पनि उस्ता उस्तै भएर होला ती कुराहरू निस्केको। त्यो चाहिँ नि कमर्सियली मान्छेले सोच्नु थालिसकेपछि पहिल्यै दिमागमा सेट हुँदो रहेछ कि यस्तो फिल्म चाहिँ नि हिट हुन्छन् भनेर लाग्नुहुन्छ होला। अनि त्यो हिट फिल्मको पछि लाग्दाखेरि चाहिँ त्यो त्यस्तो भएको होला।
हजुर, दाई आफैमा पनि यस्तो राम्रो एक्टर हुनुहुन्छ होइन, आफ्नो सन्तानलाई पनि फिल्म इन्डस्ट्रीमा ल्याउने सोच्नु भएको छ कि छैन?
त्यो चाहिँ यस्तो होला, मैले मेरो प्रेसरले मेरो सन्तान अथवा मेरो परिवारको अन्य सदस्यलाई त्यो हुन्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरो त इन्ट्रेस्ट हुनु पऱ्यो, अनि ऊ इमान्दार हुनु पऱ्यो होइन। मेरो बच्चा अथवा मेरो आफन्त कहिले के चाहन्छन् त्यो कुरामा सपोर्ट चाहिँ गर्छु म।
कतिको प्रभावित हुनुहुन्छ बच्चा अहिलेदेखि प्रभावित हुनुहुन्छ कि हुनुहुन्न?
त्यो बच्चा त प्रभावित त भइहाल्छ नि, त्यो सामान्य कुरा हो। जुन कुरा मेरो काम अथवा मेरो विषयमा उसलाई थाहा भइराखेको हुन्छ। बच्चाहरू त्यसै पनि एकदम उत्सुक हुन्छन् होइन, विभिन्न काम गरिरहेका हुन्छन्। त्यो प्रभाव त अलिअलि छ।
थिएटरमा पहिला जति टाइम दिन त पाउनु भएको छैन होइन, तर कहिले देख्न पाइन्छ अब थिएटरमा तपाईँलाई?
एउटा एक्टरको रूपमा चाहिँ मैले कम काम गरेको छु, त्यो चाहिँ यसै भन्न सक्दिनँ। तर निर्देशनको कुरा र अन्य कुराहरूमा म इन्भल्भ नै छु। अहिले पनि म मण्डलामा धेरै समय बिताइराखेको हुन्छु, म्यानेजमेन्टका कुरा, प्लानिङका कुरा है, अनि कहिले कहिले निर्देशन पनि गरिरहेको हुन्छु। अहिले पनि एउटा नाटक बनाइरहेको छु,
दया दाईलाई सबैले यति धेरै माया गर्नुको कारण चाहिँ के हो?
त्यो पनि मलाई थाहा छैन।
हस् त दाई, टाइम दिनुभयो, thank you so much. अनि कान्छीको सफलताको कामना गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
Thank you. आज हामीसँग हुनुहुन्छ युवराज चौलागाई, सिङ्गर हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाई तपाईँलाई, आराम हुनुहुन्छ?
Thank you. एकदम आराम।
अनि अहिले कान्छीमा कसरी आबद्ध हुनुभयो?
कान्छीमा चाहिँ आबद्ध हुन पुगेको चाहिँ हाम्रो आदरणीय दाई के अरे आकाश अधिकारीज्यूले चाहिँ मलाई फोन गरेर चाहिँ यहाँ चाहिँ गाउनको लागि एउटा चाहिँ सौभाग्य मिलाइदिनु भयो।
यो टिमसँग काम गर्नुभएको फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो हाम्रो यो टिमसँग चाहिँ।
अहिले त एकदम जुनसुकै एवार्ड फङ्सन होस् एवार्डहरू पाइराख्नु भएको छ, कस्तो फिल भइरहेछ?
यो अवार्डहरू पाउँदाखेरि एकदम खुसी हुन्छ। अब म खुसी नै छु। दर्शक श्रोताहरूको चाहिँ एकदमै राम्रो माया पाएको छु, मिठो न्यानो माया पाएको छु। तर यो खुसीको साथसाथै जिम्मेवारी पनि बढेको हुन्छ। त्यसले गर्दाखेरि जिम्मेवारीले पनि अलिकति भनौँ न अब राम्रो काम अझै गर्नुपर्छ है भन्ने सोचिरहेको हुन्छु।
कति भयो गीत गाउन सुरु गर्नुभएको?
लगभग यो साङ्गीतिक उसमा छिरेको चाहिँ 15 देखि 16 वर्ष लाग्यो।
गर्ल्सहरू टन्नै फ्यानहरू हुनुहुन्छ होला होइन, अहिलेसम्म लभ परेको छ कि छैन?
गर्ल्सहरू मेरो फ्यानहरू त हुनुहुन्छ होइन, तर अब त्यो लभ चाहिँ परेको छैन। जस मलाई मेरो स्वरलाई माया गर्नुहुन्छ।
हजुर, लभ नपर्नुको कारण चाहिँ के?
लभ नपर्नु भने एउटा माया त भइ नै हाल्छ, अब सबैसँग माया, जस्तो तपाईँसँग पनि मेरो माया छ होइन। अहिले चाहिँ त्यसरी लभमै एउटा इन्गेज हुनुभन्दा काममै अलिकति प्रायोरिटी दिउँ कि भन्ने सोच भएर।
कसैले प्रपोज गरेको याद छ? हुन्छ नि कुनै मेमोरेबल कुरा छ त्यस्तो?
त्यस्तो प्रपोजहरू त धेरै आएको हुन्छ
कुनै एउटा हुन्छ नि त, ए यो चाहिँ याद भयो है, मलाई याद भइराख्ने खालको छ है भन्ने खालको हुन्छ नि त।
होइन, याद भन्दा नि त्यति भन्न मिल्दैन, तर पनि अब धेरै जसो आएको छ। उहाँहरूले मलाई माया गर्नुहुन्छ अनि प्रपोज पनि गर्नुहुन्छ, किनकि एउटा एकअर्कामा राम्रो भयो भने त हुन्छ नि भन्ने पनि उहाँले सोच्नुहुन्छ नि, त्यो आधारमा पनि प्रपोज गर्नु धेरैले भएको छ। तर अब नाम खोल्ने कुरा भएन।
त्यसो भए अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ?
अहिलेसम्म सिङ्गल छु एकदमै।
पलासको गीत पनि एकदम चर्चामा आयो तपाईँको होइन, गाएर सुनाइदिनु न।
तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई, यस्तो टाइपको।
हजुर, फिल्म क्षेत्रमा नै म गीत गाउँछु भनेर गाउनु भएको छ कि अरू एल्बमहरू पनि निकाल्नु भएको छ तपाईँले? प्लेब्याक सिङ्गर मात्रै हो कि?
मैले योभन्दा अगाडि चाहिँ you feel भन्ने एल्बम निकालेको थिएँ, फर्स्ट एल्बम। त्यसपछि सेकेन्ड एल्बम यस भन्ने निकालेँ। त्यसमा चाहिँ लैजाचरी मेरो सन्देश भन्ने गीत चाहिँ निकै हिट भयो। त्यो गीतले मलाई धेरै सपोर्ट पुर्यायो। अनि त्यसपछि 81 दुईवटा एल्बम निकालिसके पछाडि प्लेब्याकमा एउटा चाहिँ फड्को मारेँ भनौँ न, प्लेब्याकमा चाहिँ जम्दैछु भनौँ न, एउटा माया पाएको छु। एउटा यो इन्डस्ट्रीले चाहिँ मलाई यो स्थान दिएको छ, एकदमै खुसी छु।
कतिको रियाज गर्नुहुन्छ? अब एकदम चर्चा पाइराख्नु भएको छ, एवार्डहरू यत्रो जितिराखेको त हामीले पनि देखिरहेको छौँ होइन, कतिको रियाज गर्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
रियाज गर्नु एकदमै जरुरी छ। रियाज भनेको चाहिँ मेन हाम्रो सिङ्गरहरूको चाहिँ मेन के भन्छ त्यसलाई चाहिँ खम्बा जस्तो एउटा हुन्छ नि, रियाज नगरिकन हुँदै हुँदैन। रियाज गरेन भने चाहिँ कुनै पनि कम्पोजिसन राम्रोसँग गाउन सकिन्न होइन। आफ्नो टोनलाई मजबुत गरेर राख्नु पर्यो र त्यो गमक खिट्काहरूको चाहिँ त्यत्तिकै चाहिँ निखारपन ल्याएर राख्नु पर्यो होइन। मेन कुरो रियाज गर्नु अति आवश्यक छ, नगरी हुँदै हुँदैन।
आज कृष्ण जन्माष्टमी, तपाईँको बर्थडे पनि आजै परेको छ होइन, कृष्ण जस्तै हुनुहुन्छ त तपाईँ पनि?
हजुर। मेरो कृष्णाष्टमीमा जन्म भएको हो, यही दिन मनाउँछु म चाहिँ। अनि अब कृष्ण जस्तो त हुनै पऱ्यो नि, तर राम्रो कुरामा चाहिँ।
गोपिनीहरू कतिको अब पछि त लाग्छन् होला होइन, त्यसो भए गोपिनीहरू टन्नै छन्।
अब गोपिनीहरू त नहुने हुँदैन, तर गोपिनीहरूलाई चाहिँ म एकदमै पोजिटिभ सोध्छु, राम्रो तरिकाले सोध्छु, त्यही नै हो।
कसरी मनाउँदै हुनुहुन्छ?
आजको दिनमा चाहिँ मलाई अलिकति हुन्छ नि, यसपालि यो बाढी पीडित ऊहरू आइरहेछ होइन, यो हाम्रो देशलाई एकदमै नराम्रो बाढी प्रकोप परिरहेछ, एकदमै दुःखको कुरा भइरहेछ। त्यसले गर्दाखेरि आज चाहिँ म त्यति रमाएर नहिँडौँ भन्ने मलाई लागिरहेछ। आफूलाई मनमा एकदम टच भइरहेछ कि हामीले यो बेलामा साथ दिनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यसपालि चाहिँ मैले आजको जन्मदिन चाहिँ त्यति खुसीका साथ होइन कि उहाँहरूलाई सम्झेर केही सपोर्ट गरेर उहाँहरूको लागि प्रे गरेर बस्छु म।
के सरकार मौन नै भएको हो त यो विषयमा, र सरकारलाई के सजेस्ट गर्न चाहनुहुन्छ, कसरी काम गर्नुहोस् भन्न चाहनुहुन्छ?
अब सरकारलाई मात्रै हेरेर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी सबै जनताहरू सबै मिलेर एक अर्कामा हातेमालो गरेर चाहिँ सरसहयोगमा जुट्नुपर्छ पहिला सुरुमा चाहिँ। अनि त्यसपछि पनि हामीले गर्दा गर्दै पनि सरकारले चाहिँ हेरेन भने चाहिँ अनि अवश्य हामीले त्यो ढकढकाउनुपर्छ, हामीले केही आफ्नो हक अधिकारको लागि सोच्नुपर्छ, गर्नुपर्छ, दबाब दिनुपर्छ। र सरकारले चाँडोभन्दा चाँडो बाढी पीडितको लागि चाहिँ धेरै एकदमै चाँडोभन्दा चाँडो सोच्नुपर्ने आवश्यक छ। चाँडै सोच्नुहुन्छ होला, एकदमै हामी सबैले मिलेर सहयोग गर्नुपर्छ।
अन्तिममा तपाईँलाई माया गर्ने अडियन्सलाई र फेसबुकमा प्रपोज गर्ने केटीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो आज जन्मदिन परेको उसमा चाहिँ अब सबैलाई माया छ, सबैलाई एकदम के अरे अब मलाई विस गर्नुभएको छ कतिले, मेरो फ्यानहरूले, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु।
अहिलेसम्म चर्चा पाइराख्नु भएको छ, भविष्यमा पनि यसरी नै चर्चा कमाउँदै जानु, हामीले पनि हजुरलाई शुभकामना दिन्छौँ बर्थडेको दिनमा।
Thank you so much. आज बर्थडेको दिनमा तपाईँको आशीर्वाद मलाई लाग्नेछ अवश्य पनि, र म त्यो तपाईँको विसलाई पुग्ने हिसाबले चाहिँ म कर्म गर्छु।
हजुर, हस्, thank you so much.
Thank you, thank you.